समाज परिवर्तनको लागि जातीय भेदभावको अन्त्य गरौँ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपुरो पो थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई। छोडी गयो संसार उसले खुसी दिए जसलाई। माया माया माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। माया बिनाको माया हो, माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया। कोही छैन दायाँ बायाँ मात्र म माया।
आमा।
बाबु के भयो?
केही पनि भएको छैन आमा।
आज ढिलोसम्म सुतिस, फेरि यसो गर्छस्, के भयो? नराम्रो सपना देखिस्?
हो आमा, एकदमै डरलाग्दो सपना देखेँ। काली लाग्दो, उराट लाग्दो, सोच्दै नसोचेको सपना देखेँ।
के देखिस् र त्यस्तो सपनामा?
भयो आमा, पछि भन्छु, सपना लामो छ, कहानी सुनाउन थाल्यो भने रात पर्छ।
ल ल, सपनाको कुरा सपनामै बिर्सिनु पर्छ। जा मुख धो, म चिया बनाउँछु।
म चिया खान्न आमा, बरु जुनेलाई भेट्न जान्छु, त्यसलाई कस्तो भयो कुन्नी।
ल ल जा, भेटेर आइज। एकछिन देख्न पाइनस् भने बौलाइहाल्छस्।
साँच्ची बाबालाई फोन गर्नु न, कहिले आउनुहुन्छ?
खोइ आउनु पर्ने हो अब त। हिजो आज त फोन पनि गरेको छैनन् तेरो बाउले।
फोन गरेर बोलाउनु न बाबालाई, बाबा आउने बित्तिकै म बिहे गर्छु।
बिहे गर्ने नै हो यो महिना। मलाई पनि त अब साथी चाहियो। कति बसौँ यो घरमा एक्लै? बुहारी आएपछि कामधन्दा नि सघाउँछिन्, साथी पनि हुन्छ मलाई।
ल ल, अब तपाईँलाई साथी अनि यो घरलाई बुहारी ल्याउने तयारीतिर लाग्नुहोस्। सबैभन्दा पहिला चाहिँ बालाई फोन गरेर बोलाइहाल्नुहोस्। म चाहिँ मुख धोएर जुनेलाई भेट्न जान्छु।
ल ल।
पार्वती आमाको घर गएर आउनु पर्यो एकचोटि। जुने, ए जुने,
हजुर आमा, बोलाउनु भएको हो?
त खाना बनाउँदै गर, म पार्वती आमाको घर गएर आउँछु ल।
किन र आमा?
त्यो अस्ति खेताला गएको पैसा लिन आउनु भन्नुभएको थियो, त्यो लिएर आउँछु। अनि जीवनी खोइ त?
दाइ खोइ अघि उठ्ने बित्तिकै निस्किया थियो, कहाँ गएको हो थाहा छैन।
सूर्य र उसको परिवार गाउँमा आएदेखि जीवनी धेरै जसो सूर्यलाई भेट्न जान्छ। आखिरमा सूर्य काजी खानदानको मान्छे रहेछ, फेरि हामीलाई अचम्मको व्यवहार गर्छ। त्यो सूर्य भित्रभित्रै केही रहस्य बोकेर हिँडेको छ, के हो कुन्नी बुझ्न चाहिँ सकिएको छैन।
खै पहिला राजको विरुद्धमा उभिया थियो, फेरि सुध्रिया पनि जस्तो लागेको थियो। गाउँ आएपछि फेरि जस्ताको तस्तै भएछ। खोइ किन हो किन हो, म त कुरै बुझ्दिनँ।
म पनि त्यही प्रश्नको जवाफ खोज्दैछु। ल त खाना बनाउँदै गर, म पार्वती आमाको घर गएर आउँछु है।
यो सूर्यले मेरो दाइलाई आफू जस्तै बनाउनु भयो।
आफू जस्तो होइन, म भन्दा पनि कठोर बनाउन चाहन्छु।
तर किन किन यो सब गर्दैछस्?
जीवने, म गलत छैन भन्ने तँलाई राम्रोसँग थाहा छ त। फेरि म गलत छैन भन्ने थाहा हुँदा हुँदा फेरि किन सोध्छस्?
सूर्य, एउटा कुरा भन् त, तँ त काजी खानदानको मान्छे, तैँले म जस्तो दलितलाई साथ दिस्, मेरो डुबेको घरलाई बचाइस्, त यो सब किन गर्दैछस् भन् त?
यो सब म मानवताको नाताले गर्दैछु। तिमीहरू पनि मान्छे, म पनि मान्छे। मान्छेले मान्छेलाई साथ दिँदा केही अचम्म मान्नु पर्दैन। त मात्र मैले भनेको जस्तो गर्न।
तर जुने र राज अलग हुँदा मेरी बहिनी त धेरै तडपिन्छे, ऊ बिना राज पनि तडपिन्छ।
जुने जिन्दगीभर तडपिन्छे यदि राज र जुनेको बिहे भयो भने। राजको परिवार सबै उसको विरुद्धमा छ, आमा बाहेक। हेर, बहिनी त्यो घरमा भित्रेपछि जिन्दगीभर तडपेको हेर्न सक्छस्? बहिनी जिन्दगीभर मर्दै बाँच्दै गरेको हेर्न सक्छस्? यति अहिले राजसँग जुने छुटे भने केही समय रुन्छे, पागल हुन्छे, अनि फेरि पछि आफैलाई सम्हाल्छे। तर दिनदिनै मर्दै बाँच्दै गरेको त एउटा दाइ भएर हेर्न सक्दैनस्।
म पनि एउटा बहिनीको दाइ हो। बहिनीको पीडा हेर्दा कति गाह्रो हुन्छ त्यो मलाई राम्रोसँग थाहा छ।
सूर्य, तैँले ठिक भनिस्। जुनेलाई राजले स्वीकारे पनि यो समाजले स्वीकार्दैन। यो समाजले राज र जुनेलाई सजिलै बाँच्न पनि दिँदैन। यदि उनीहरू अलग भए भने केही समय तडपिन्छन्, फेरि होसमा आएर आफ्नो जीवन अगाडि बढाउँछन्।
हो, त्यही भएर त राज र जुनेको बिच उभिनुपर्छ र दुईजनालाई अलग बनाउनु पर्छ।
राज र जुनेको भलाइको लागि म उनीहरूको मायामा तगारो बन्न तयार छु।
यदि त उनीहरूको मायामा तगारो बनिस् भने मेरो बहिनीको खुसी अधुरो हुन्छ। म मेरो बहिनीको खुसीको लागि गाउँसम्म आइपुगेँ भने अब राज र जुनेलाई एक हुन कसरी दिन सक्छु? उनीहरू अलग हुन्छन् अनि मेरो बहिनी र राज एक हुन्छन्। जीवने त मेरो खेलको एउटा गोटी होस् जसलाई प्रयोग गरेर म खेल जित्छु। यो खेलमा जित मेरो हुन्छ। मेरो जित भनेकै राज र पार्वतीको मिलन हो।
आमा, बालाई चाहिँ फोन गरिहाल्नु है।
ल ल ल, चाँडै आइज है।
गएँ म। ल ल।
फोन त अफ पो भन्छ, के भएछ बुढाको फोन? दाइलाई गर्छु एकचोटि।
कसले फोन गर्यो मलाई? हेलो हेलो, को बोले?
म माया बोलेको दाइ, नमस्कार।
ए माया बोले? के छ बाबु खबर?
यता त ठिकै छ दाइ, त्यता कस्तो छ? हजुरलाई कस्तो छ अहिले?
ए ठिकै छ बाबु, अहिले यसो हिँडडुल गर्न आएको छु।
तपाईँलाई गाह्रो हुँदा आउन पनि पाइनँ दाइ म।
अब घर व्यवहार सम्हालेर बसेको छौ, भइगयो नि त बाबु। ए रवि आएको थियो, उसले हेरविचार गर्यो।
कहाँ हुनुहुन्छ उहाँ? फोन पनि लाग्दैन उहाँको। एकचोटि फोन दिनु नि दाइ, कुरा गर्छु म उहाँसँग।
के भन्यो बुहारी? रवि 10 दिन हिँडिसकेको थियो नि, रवि चाहिँ आइपुगेको छैन र अझ?
छैन त दाइ, त्यहाँबाट अस्ति नै निस्किनु भएको भनेपछि कहाँ जानु भएको त?
कहाँ गएको थियो त? यहाँबाट घरै जान्छु भनेर गएको थियो त।
मलाई त कस्तो पिर लाग्यो दाइ, कहाँ जानुभयो होला त?
पिर नगर बुहारी, अरू कसै कहाँ गएको छ कि आइहाल्छ नि। दिदी बहिनी कहाँ जान सक्छ, पिर नगरी बस है बाबु।
हस् दाइ, हजुर पनि आफ्नो ख्याल राख्नु होला।
ल बाबु ल, पिर नगरी बस, म अहिले फोन राखेँ है।
हस् दाइ। कहाँ जानुभयो होला त उहाँ? फोन पनि लाग्दैन। कतै आफन्तकोमा गएको भए पनि भनेर त जानुपर्ने, कतै केही नराम्रो त भएन।
कस्तो सपना देखेँ मैले। जुने, म, आमा, जानकी आमा, शिवदाई, भवानी बाउजू सबै मरेको। कति नराम्रो सपना देखेँ। बाबाले हामी सबैलाई मार्नुभएको। कस्तो सपना थियो त्यो? के सङ्केत हो यो सपनाको? फेरि अर्को जन्म लिएको। त्यो जन्ममा हामी तल्लो जातका थियौँ। तल्लो जातको भएर जन्मेपछि कति दुःख हुँदो रहेछ भन्ने कुरा सपनाले प्रष्ट पार्यो। म सपना सम्झेर यति डराएको छु भने जसले जातीयताको नाउँमा दुःख पीडा भोगेका छन् उनीहरूलाई के भएको होला? वास्तवमा पीडा जसले भोग्छ उसले मात्र बुझेको हुन्छ जातको नाममा भोग्नुपर्ने पीडा कति हुन्छ भनेर। समाज परिवर्तन भयो भन्छन्, तर अझै पनि मैले देखेको सपना जस्तै धेरैले भोगेका छन् त्यस्तो पीडा। अब म जुनेलाई पनि धेरै पीडामा राख्न सक्दिनँ। उसलाई म बिहे गरेर आफ्नै जातको बनाउँछु अनि उसले कहिल्यै कसैको तल्लो स्तरको कुरा सुन्नु पर्दैन। आजै बिहेको लागि कुरा गर्छु।
साला नाटकको नि हद हुन्छ नि, एक दिन होइन दुई दिन होइन सधैँको नाटक।
दाइ के भयो? मुरमुरेर हिँड्नुभएको छ त, कसले के गर्यो?
जब तनाव दिने मान्छे घरमै छन् भने अरूले के गर्नुपर्छ र?
के गर्नु भयो र बाउजूले?
के गरी गरी नि अब तिमीलाई भनेर मेरो घरको समस्या सबै समाधान हुन्छ र? मैले तिमीलाई किन सुनाउनु?
के भयो दाइ, दिन प्रतिदिन बदलिँदै जानुभएको छ। मेरो सबैभन्दा नजिकको शुभचिन्तक मान्छे तपाईँ, आजकल यस्तो रुखोपन किन?
समयले मानिसलाई परिवर्तन गराउँदछ भाइ। मान्छे सधैँ एकनास कहाँ हुन्छ र?
त्यो त हो दाइ, तर आफ्नो परिचय नै गुम्ने गरी चाहिँ परिवर्तन नहुनुहोस् है।
म परिवर्तन भए नि शिव, नभए पनि शिव। परिचय कसरी गुम्छ भाइ?
नाम मात्र परिचय होइन, तपाईँले गर्नुभएको काम र व्यवहार नै तपाईँको परिचय हो दाइ।
ए भाइ, धेरै गफ दिने भएछौ, अब मलाई केही नसिकाऊ। तिमीले गफ दिन्छौ भन्ने कुरा सारा दुनियाँलाई थाहा भइसक्यो।
गफ? के गफ दिएर मैले?
समाज परिवर्तन गर्छु, जाति विभेद हटाउँछु भन्दै हिँड्थ्यौ त, खोइ तिम्रो कुरा कहाँ पुगे? गफले समाज परिवर्तन हुँदैन होला त।
समाज परिवर्तन गर्न सजिलो भएको भए यहाँ जातकै नाममा धेरैले ज्यान गुमाउनु पर्दैन थियो होला। समाचारमा सुन्ने गर्नुभएको छैन मरेका र मारेका कुरा? कति मान्छेहरू जातकै कारण आफै मरेका छन्। समाज जतिसुकै शिक्षित भए पनि हेपिनी हेपिएकै छन्, विभेदमा पर्नेले पीडा भोगेकै छन्। तर अब बिस्तारै परिवर्तन हुन्छ समाज। मान्छेले मान्छेलाई फरक देख्ने सोच परिवर्तन भएरै छोड्छ। म सुरुवात गर्छु यो गाउँबाट। अरूले पनि धेरैले सुरुवात गरिसकेका छन्। कति मान्छे सफल भएका छन्, कति असफल पनि। तर म जसरी भए पनि यो लडाइँ जितेर जुनेलाई आफ्नो बनाएरै छोड्छु।
ए भाइ, तिमी धेरै गफाडी भएछौ, नेताले जस्तो गफ दिँदै हिँड्न थालेछौ। बरु यो जातीय विभेदको लडाइँभन्दा चुनाव लड, जित्छौ होला। गफ जसले दिन्छ उसैले चुनावमा जित्ने त हो नि।
दाइ नहसाउनु न, म मेरो कुरा पुरा गरेरै छोड्छु। म नेताले यस्तो आश्वासन दिएर गफ गर्ने मान्छे होइन।
ल के के गर्दो रहेछौ हेरौँला। म पनि यही गाउँको, तिमी पनि यही गाउँको। गफ हो कि साँच्चै गर्छौ थाहा भइहाल्छ नि।
ल दाइ जान्छु, म मेरो लडाइँको जितको नजिक नजिक पुग्दैछु।
अनि त्यसपछि तपाईँलाई बल्ल विश्वास हुनेछ कि राजले जे बोल्छ त्यो पुरा गरेरै छोड्छ भनेर।
जाऊ जाऊ भाइ, नत्र फेरि लडाइँ हराउला। जाऊ अगाडि बढ। गफ दिएर समाज परिवर्तन गर्छु भन्ने एउटा पागल यो पनि हो।
अब जुनेको घरमा जाउँ भने खासै कुरा पनि गर्न पाइँदैन। बरु यतै बोलायो भने मजाले कुरा पनि गर्न पाइन्छ। बरु जुनेलाई यतै बोलाउनु पर्यो।
हेलो।
हेलो जुने, कहाँ छेस्?
घरमै छु नि, कहाँ हुनु? खाना बनाउनु लागेको।
खाना पछि बनाउलिस्, अहिले यहाँ हामी सधैँ भेट्ने ठाउँमा आइज न, तँसँग कति कुरा गर्नु छ।
के कुरा हो र? बरु यहीँ आऊ न।
त्यहाँ घरमा आमा दाईको अगाडि कहाँ सबै कुरा गर्न मिल्छ र?
त्यस्तो सबैको अगाडि गर्न नमिल्ने कस्तो कुरा हो र?
हेर्न त्यहाँ बुझेर पनि बुझ पचाकी। ल म पर्खेर बस्छु, छिट्टै आइज है।
हुन्छ।
ल छिटो आइज है।
जुने, कोसँग कुरा गरे कि?
राजले फोन गरेको, एकचोटि भेट्नु पर्ने काम छ अरे। म गएर आउँछु, त यो काम गर्दै गर ल।
अहिले किन जानु पर्यो? फेरि तँसँग मेरो एउटा सल्लाह पनि छ, जानु पर्दैन।
सल्लाह पछि गर्दै गरौँ ल, अहिले चाहिँ म गएँ। राज मलाई कुरेर बसिरहेको छ।
मैले जसरी भए पनि राज र जुनेलाई अलग गर्नै पर्छ। एकचोटि आमासँग सल्लाह गर्नु पर्यो। आमा, ए आमा, आमा, होइन कता जानुभएछ आमा पनि? आमा,
आमा,
ए जानकी आयो, बस बस।
के गर्न लाउनु भयो?
ए मकैमा घुन लागेछ अनि यसो केलाउँ कि भनेर लागे।
ए आमा, विक्रम बाबु र उहाँको परिवार चाहिँ कहिले आउनुहुन्छ नि?
विदेश गएपछि आउनलाई कहाँ सजिलो हुन्छ र? अब उसको परिवार सबै उतै छन्। म बुढी मान्छेसँग कुरो गर्न पर्यो भने फोनमा कुरो गर्छन्, गाह्रो साह्रो पर्यो भनेदेखि खर्च पठाउँछन्। यस्तै छ बा।
छोरा बुहारी भए पनि तपाईँलाई चाहिँ जहिले पनि उस्तै एक्लै है।
बुढापाकाले भन्थे 12वटा छोरो 13वटा नाति, बुढाको दौरा काँधै माथि रे। मलाई यस्तै छ जानकी।
यस्तै रहेछ आमा, कोहीलाई भएर सुख छैन, कोहीलाई नभएर। आमा, म त अस्ति काम गरेको ज्याला लिन आएकी।
ए मैले नै आज आइज भनेकी थिएँ। ल खेत गोड्न आउनुपर्छ नि, उता टङ्गिना।
भइहाल्छ नि आमा, अहिले गएँ है।
ल ल, म पनि खाना पकाउँछु।
हस्।
ए साँच्ची त जुनेलाई राजसँग बिहे गरिदिन लाग्यो हो त?
दुवै एकअर्कालाई असाध्यै माया गर्छन्, उनीहरूलाई कसरी अलग गराउनु, बिहे गरिदिनु पर्ला।
हुन त राम्रै कुरा हो, तर गाह्रो पर्छ दुवैलाई। त्यो राजलाई र राजको परिवारलाई पनि गाह्रो पर्छ, जुनेलाई पनि गाह्रो पर्छ।
त्यही गाह्रो साह्रो अप्ठ्यारो झेल्छु, आफ्नो मायालाई सफल बनाउँछु भनेर कम्मर कसेर लागेका छन्। हेरौँ अब जे हुन्छ भगवान्कै हातमा छ।
छोराछोरीको बारेमा हामी आमा बाउले सोच्नुपर्छ। उनीहरूको भविष्यको लागि हामी आमा बाउले चिन्ता नगरे कसले गर्छ? जुनेले दुःख पाउँछ है जानकी, विचार गर। जुनेलाई मर्नु न बाँच्नु हुन्छ बिहे गरेपछि। राजले अहिले हतारमा निर्णय गरेको हो, पछि समाजको गाली बेजती सहन पर्छ। त्यसपछि राजले जुनेलाई गर्ने माया पनि मर्छ।
त्यति परसम्म पनि सोच्दिनँ म। राज र जुनेलाई छुट्यायो भने पाप लाग्छ मलाई। म त्यो पाप गर्न सक्दिनँ आमा। तपाईँले हाम्रो बारेमा त्यति धेरै सोचिदिनु भयो, त्यसको लागि आभारी छु। तर अब जे हुन्छ भगवान्कै हातमा छ। ल आमा, जान्छु।
अहिले फुर्ती गर्छ, पछि पछुताउनु पर्छ अनि ठिक्क पर्छ। के होस् मलाई के मतलब।
जुने, पार्वती,
म तिमीबाट टाढा जानै सकिनँ, अनि त्यही भएर हामी सबै परिवार गाउँमै आयौँ।
तिमीले त कुरा बुझेको जस्तो लागेको थियो, तर तिमी किन अबुझ बनिरहेकी छेउ?
राज, माया यस्तो चिज रहेछ नि जसले गर्दा सबै कुरा बिर्साउँदो रहेछ। मायाले बुझेर पनि अबुझ बनाउँदो रहेछ।
म अरू कसैलाई माया गर्छु, यो कुरा तिमीलाई थाहा छ होइन?
थाहा छ,
अनि थाहा छ भने तिमी यो सब किन गर्दैछौ?
मायामा अलिअलि उतार चढाव आउनुपर्छ क्या। सजिलै पाएको मायाको महत्त्व हुन्न रे क्या। जब मायामा अप्ठ्यारो आउँछ नि त्यो माया मिठो हुन्छ रे।
तिमी काजीकी छोरी, जति भने त्यति केटा, जस्तो भने त्यस्तै केटा पाउँछौ। म जस्तो साधारण केटासँग किन मर्यादा गर्छौ?
तिमी साधारण छैनौ, मेरो लागि विशेष छौ।
ल भयो पार्वती, अब तिमी जाऊ, मलाई एक्लै बस्न मन छ। अनि अब आइन्दा मसँग यस्तो कुरा नगर। अब मेरो बिहे हुँदैछ जुनेसँग, मेरो जीवनमा बाधा नबना।
तिम्रो बिहे हुन्छ तर पार्वतीसँग, जुनेसँग बिहे कदापि हुँदैन।
ल भयो, कोसँग बिहे हुन्छ मेरो त्यो मलाई राम्रोसँग थाहा छ। तिमी मेरो अगाडि यस्तो वाहियात कुरा नगर, जाऊ
तिमीलाई छोडेर कहाँ जाउँ?
जाऊ भनेको सुनेनौ?
जान्छु जान्छु, यसरी रिसाएर प्रेसर नबढाऊ, फेरि बिरामी भयो भने मलाई नि टेन्सन हुन्छ। जान्छु। तर राज, एउटा कुरा बुझिराख, तिमी मेरै हुन्छौ।
कति न कुरा बुझ्ने रहेछ। मैले एकचोटि सम्झाउने बित्तिकै कुरा बुझेँ भनेको त 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा हाले पनि जस्ताको तस्तै भने जस्तै रहेछ। त फेरि आइस।
फेरि आइस रे, आफै फोन गरेर बोलाउने।
आफै रिसाउने, जान्छु म त।
जुने, छोडेर जान्छु नभन्न, त टाढा जाने कुराले मेरो मन त्यसै हातिन्छ। आइज बस। यसै पनि सपनाको कुराले मेरो मन कस्तो झस्किरहेछ।
के देख्यौ र सपनामा?
धेरै कुरादेखि, हाम्रो मृत्युदेखि पुनर्जन्मसम्मको कुरादेखि।
मृत्यु देखेको भए त झन् आयु बढ्छ रे त।
हाम्रो माया सफल भएपछि मेरो आयु त त्यत्तिकै बढ्छ नि। खुसी हुन्छु, खुसी भएपछि स्वस्थ भइन्छ, अनि स्वस्थ भइसकेपछि त आयु बढिहाल्छ नि। तर यो सपनाको कुराले आयु बढ्ने घट्ने भन्ने कुरा चाहिँ भ्रम नै हो क्या।
खै के हो के हो? अनि सपनामा पुनर्जन्म पनि देख्यौ?
अँ देखेँ, म तल्लो जातको भएर जन्मेको रहेछु। कति हेला, कति गाली, कति पीडा सहे त्यो मलाई मात्रै थाहा छ। मलाई छुइन्छ कि भनेर गरेको व्यवहार, सायद बिग्रियो भनेर गरेको अत्याचार मेरो आँखा अगाडि झलझली छ। सम्झिँदा पनि कहाली लाग्छ जुनी।
तिमीलाई सपनामा देखेको कुराले त कहाली लाग्यो। हामीले त झन् हरेक दिन सहँदै भोग्दै आएका छौँ। मान्छेले छोइला कि जस्तो गरेर बाटो काट्दा कस्तो हुन्छ त्यो हामीलाई थाहा छ। न खुलेर काम गर्न नै सक्छौँ न बाँच्न नै।
मैले बुझेको छु राधा। जुने,
राधा? को राधा? कसको नाम लिएको तिमीले? कुनै राधा नाम भएको केटीसँग नजिक भएका छौ कि क्या हो?
राधा मेरो सपनामा आएकी एउटी पात्र हुन्, जसले म जस्तो तल्लो जातको केटालाई पनि माया गर्थिन् अनि सारा समाजको व्यवस्था गरेर मलाई साथ सपोर्ट गर्थिन्।
भनेपछि तिम्रो पुनर्जन्मको सपनामा म थिइनँ, होइन त?
तेरो इन्ट्री हुनुभन्दा अगाडि नै बिउजिएँ नि, तर ठिकै भयो। त्यो सपना मलाई खासै मन पनि परेको थिएन।
मन परेको थिएन कि मन परेको थियो त्यो त थाहा भइहाल्यो नि। राधासँग अझ के के गर्ने सोच्थ्यो होला, होइन?
कस्तो के के नि, अब सपनाको राधासँग किन गर्नु पर्यो? विपनामा यति राम्री जुने हुँदा हुँदै कहाँ भागे कि? पक्न पक्न,
बदमास नहो है तिमी।
मलाई बदमास बनाउने नि तै होस्। जुने, अब हामी बिहे गर्छौँ, सारा समाजलाई साक्षी राखेर हामी बिहे गर्छौँ।
के अनि यो समाज हाम्रो बिहेमा साक्षी बन्न आउला र?
जसले मलाई माया गर्छ, बुझ्छ, उनीहरू अवश्य आउँछन्, बाँकी आए आउन् नआए नआउन्।
अनि तिम्रो परिवार?
आमा सधैँ मेरो पक्षमा हुनुहुन्छ, बा पनि कुरा बुझाए बुझ्नुहुन्छ, बहिनी त अलरेडी मेरै पक्षमा छ।
तर तिम्रो बाको चाहिँ डर लाग्छ मलाई।
म छु त, म सबै सम्हाल्छु, त चिन्ता नगर्न। बरु बल्ल बल्ल भेट भएको छ, मिठो मिठो कुरा गर्न।
I love you June.
Love you too Raj.
हिँड्छ।
जुने पक, तँलाई यो गाउँबाट कसरी उठीबास लाउनुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तँ नै नभएपछि नरहन्छ बाँस न बज्छ बाँसुरी।
कहाँ चाहिँ गएको होला क्या? यसरी नभनी निस्किने मान्छे त होइन। हामी चाहिँ दाइकोमा हुनुहुन्छ भनेर ढुक्क भएर बस्यौँ। दाइकोमा पनि नभएपछि कहाँ चाहिँ जानुभयो होला त? छोराको बिहेको कुरा अगाडि बढाउनु पर्ने बेलामा बाउ नै बेपत्ता। कहीँ कतै केही भएको भए पनि खबर आउनु पर्ने, कहीँ गएको भए पनि खबर गर्नुपर्ने। के भएको होला यो? कतै गायत्री दिदीले फोन गरेर यहाँको कुरा भनिदिएर यसो पो गर्नुभयो हो कि? हे भगवान, कहाँ गएको होला, के गरेको होला? कमसेकम फोन त गर्नुपर्छ, हाम्रो मन शान्त त हुन्थ्यो। कहाँ खोज्न जाने?
ए, घरमा त तँ रहेछस्, कुन बेला आइस?
अघि नै आएको।
अनि जुने खै त?
गई, राजले बोलाएको छ अरे।
ए, ठिकै छ त।
केही ठिक छैन आमा। जुने र राजले गलत गर्दैछन्। राजले अहिले माया गरेर जुनेलाई आफ्नो बनाए पनि पछि दुःख पाउँछ जुनेले। जुनेलाई कसले स्वीकार्छ? न समाजले न राजको परिवारले। जब सबैबाट बहिष्कार हुन्छ त्यसपछि राज पनि परिवर्तन हुन्छ। त्यसपछि सोच्नुहोस् त जुनेको के हुन्छ? जुनेको भविष्य राजसँग जोडिँदा अन्धकार हुन्छ आमा।
राजसँग छुटिएर पनि त राम्रो हुँदैन। एकातिर राज पागल हुन्छ, अर्कोतिर जुने। दुवै एक अर्का बिना अपुरो छन्, अधुरो छन्। मर्नै परे पनि छुट्टिँदैनन्।
अहिले उमेर छ, यस्तो सोच्नु स्वाभाविक हो आमा। समय सँगसँगै सबैको घृणा र अपमानले उनीहरूको सोच पनि परिवर्तन हुन्छ। हेर्नुहोस् आमा, हामीले जुनेको बारेमा सोच्ने हो, क्षणिक होइन, दीर्घकालसम्मको बारेमा सोच्नुपर्छ।
जीवने धेरै टाढासम्म पनि नसोच। अहिले नै मरेर भोलि के होला भनेर सोच्नु पनि मूर्खता हो। जुनेको भाग्यमा जे छ त्यो भएरै छोड्छ, त्यसैले छोड्दे।
भाग्यमा के छ भनेर जानाजान अन्धकारतिर धकेल्ने कुरा नगर्नुहोस् आमा। तपाईँ जेसुकै भन्नुहोस्, राज र जुने अलग हुँदा उनीहरूलाई नै राम्रो हुन्छ।
अब राज र जुने एक हुने समय आएको छ, त बीचमा बाधक नबन।
म जे गर्छु सबको भलाइको लागि गर्छु। तपाईँ ढुक्क हुनुहोस् आमा।
भलाइको लागि भनेर कसैको खुसीको घाँटी ननिमोट्नु।
यो पागलपन होइन बाबा, यो माया हो।
छोरी सोच है, अरूलाई माया गर्ने मान्छेले तिमीलाई कसरी माया गर्न सक्छ?
म तपाईँकी छोरी हुँ, काजी प्रताप सिंहकी। तपाईँकी छोरीले कहिले पनि हार्न जानेकी छैन, किनकि मसँग तपाईँको साथ छ। अब सोच्ने होइन, तपाईँको साथ लिएर जित्ने हो।
तर छोरी, म तिमीलाई कसरी साथ दिन सक्छु र?
तपाईँले अब तपाईँले यति गर्नुभयो भने कुरा अगाडि बढ्छ अनि राज मेरो हुन्छ।
तिम्रो खुसीको लागि मैले आजसम्म कुनै कुराको कमी गरिनँ। अब पनि तिम्रै खुसीको लागि म झुक्न पनि तयार छु।
बाबा झुक्नु पर्दैन, कुरा गर्नु भए पुग्छ।
हुन्छ छोरी, तिमी ढुक्क हौ, म कुरा गर्छु। साँच्चै सूर्य चाहिँ खोइ त?
दाइ पनि यही कुराको तनावमा हिँडिरहेको छ। उसले पनि केही उपाय लाउँदैछ।
भनेपछि तिम्रो लागि सूर्य पनि लागेको छ होइन त? ओके, अब बाउ छोरा मिलेपछि तिमीले तिम्रो खुसी नपाउने कुरै हुँदैन।
राज दाई, आज त निकै खुसी हुनुहुन्छ त। अरू बेला सधैँ पीडामा हिँड्ने मान्छे आज त मुस्कुराउँदै हिँड्नु भएको छ।
अब कति उदास भएर मुख अँध्यारो पारेर हिँड्नु त, खुसी भएर हिँड्नुपर्छ भनेर खुसी भएर हिँडेको।
जुनेलाई भेट्नुभयो होला अनि खुसी भइहाल्नुहुन्छ नि।
अरे कसरी थाहा पाइस् मैले जुनेलाई भेटेर आएको भनेर?
जब जब जुनेलाई भेट्नुहुन्छ तब हजुरको अनुहारमा यस्तै खुसी देखिन्छ।
मेरो अनुहारको हरेक भाव पढ्न जानेको छ सही केटा।
मेरो हिरो दाईको खुसी पीडा मैले जति कसले बुझेको होला र? दाई, हजुर रुँदा म पनि रुन्छु, हजुर खुसी हुँदा म पनि खुसी हुन्छु।
मेरो लागि यति त जुनेले पनि सोच्दिन होला। त मेरो कति ख्याल राख्छस् है गोपी।
तपाईँको लागि परिआयो भने ज्यान पनि दिन्छु दाई।
ल ल, त्यति पनि गर्नु पर्दैन, बरु घरमा आमाको चाहिँ ख्याल राख्नु, आमाको पनि तपाईँको अरू को नै छ र।
कहिलेकाहीँ आमालाई भेट्न पनि आउनु न, तपाईँ आउँदा आमा खुसी हुनुहुन्छ।
हुन्छ गोपी, मिलाएर आउँछु। ल अहिले चाहिँ गएँ ल।
ल दाई, भोज चाहिँ छिटै खुवाउनु पर्छ नि।
ल ल, खालास खालास, गएँ ल।
नमस्ते म्याम।
नमस्ते। निकै खुसी देखेको छु त।
खुसी नै छु म्याम। सबैभन्दा पहिला धन्यवाद तपाईँलाई मेरो जीवन बचाउनु भएकोमा।
मैले त परेको बेला साथ दिएको मात्र हो। मर्ने मार्ने बचाउने सबै भगवानको हातमा छ।
केही पत्ता लाग्यो कसले प्रहार गरेको रहेछ?
छैन, अनुसन्धान गरि नै रहेको छ। प्रहार गर्ने मान्छे निकै चलाक रहेछ। कुनै पनि प्रमाण छोडेको छैन त्यसले।
अपराधी पत्ता लगाउन पाए फेरि त्यसले अपराध गर्न पाउँदैन थियो।
पत्ता लाग्छ जुनी, अवश्य पत्ता लाग्छ। असत्य केही समय बलियो भए पनि तर बिस्तारै सत्यको जित हुन्छ। साँच्चै राज र तिम्रो बिहे कहिले हुने भयो?
फिक्स छैन म्याम, तर अब छिटै हुन्छ भन्ने लागेको छ।
राजले समाज परिवर्तनका लागि देखेको सपना अब पुरा गर्ने भयो त्यसले। म पनि सधैँ यही चाहन्थेँ, राजको र तिम्रो मिलन होस् भनेर। मैले त तिमीहरूलाई एक बनाउने मिसन नै बनाएको थिएँ।
तपाईँहरू जस्तो राम्रो मान्छेको कारण राज र जुने एक हुन लागेका हुन्, नत्र त हाम्रो मायामा धेरै बाधकहरू थिए र छन्।
मनदेखि आँट्यो भने त्यो अवश्य पुरा हुन्छ। तिमीहरूको चोखो माया भएकै कारण अवरोध आए पनि बिछोड भएन। अवरोध पन्साएर तिमीहरू अगाडि बढ्यौ।
अवरोधको त के कुरा गर्नु म्याम, पाइलै पछि काँडा थियो, तर काँडाहरूसँग पनि नडराई अगाडि बढ्यो। चोट लागे पनि सह्यौँ। राजले पनि आफ्नो सपना उद्देश्य कहिले बिर्सिएन, वचनको पक्का भएर अगाडि बढ्यो।
राज त रियल हिरो हो। समाज परिवर्तन गर्न सानोतिनो कुरा होइन, यो त ठुलो लडाइँ हो। राजले अझै पनि लडाइँ लड्नुपर्छ होला, तर उसले हार मान्दैन। यो कुरामा म ढुक्क छु।
उसकै हिम्मत र आँटको कारण म अगाडि बढिरहेको छु। दुनियाँको मतलब नगरी उसले मलाई साथ दिइरहेको छ। म पनि उसको हरेक पाइलामा साथ दिन्छु।
परिवारको विरोधमा गएर पनि तिमीलाई स्वीकार्दैछ राजले। जिन्दगीभर उसको साथ नछोड्नु है। आपद विपद जति नै आए पनि राजको साथ नछोड्नु है।
हस् म्याम, पक्कै म साथ दिन्छु।
ल ल, अहिले म जान्छु, तर हाम्रो भेट छिट्टै हुन्छ है।
हस् म्याम। राज र मलाई अब कसैले अलग बनाउन सक्दैन।
रवि, हे रवि, रवि।
को? ए काई साहब नमस्ते, बस्नु।
नमस्ते। रवि खै त
दाईको घरमा जानुभएको छ।
कहिले आउँछ?
दाई बिरामी भएर जानुभएको, आउनुहुन्छ केही समयमा। केही काम थियो र काई साहब?
उसले यो घर जग्गा जमिन सबै बन्दगी राखेर मसँग 25 लाख रुपियाँ लिएर गएको छ। अब त्यसको ब्याजसम्म तिरेको छैन त्यसले। भाका 6 महिनाको थियो, 5 महिना पुरा भइसक्यो, अब मात्र 1 महिना बाँकी छ। के हो कसो बुझौ भनेर आएको म।
25 लाख, त्यही पनि घर जग्गा धितो राखेर? तपाईँ झुक्किनु भयो होला काई साहब। त्यत्रो पैसा हामीलाई चाहिएकै छैन।
तिमीलाई थाहा छैन र माया? घर सल्लाह गरेर नै धितो राख्या भन्थ्यो त त्यसले। उसले बकाइदा तमसुकमा औँठा छाप लगाएको छ। खोइ यो गाउँबाट अन्त्य सर्नु पर्यो, अर्कै ठाउँमा एउटा जग्गा किन्छु र यहाँको जग्गा जमिन सबै बेचेर ऋण तिर्छु भन्थ्यो। अहिले अत्तो पत्तो छैन त्यसको। कि घर जग्गा जेसीको होस् भनेर माया मारे पो हो कि
न गाउँ छोडेर जाने कुरा गर्नुभयो, न त ऋणको नै कुरा गर्नुभयो। यत्रो ठुलो निर्णय घर सल्लाह नै नगरी कसरी गर्नुभयो उहाँले?
के कसरी त्यो मलाई थाहा भएन। हेर अब 1 महिना बाँकी छ, 1 महिनाभित्र ऋण कसरी तिर्ने त्यो सोच।
उहाँ आउनुहुन्छ, सल्लाह गरेर हजुरलाई भेट्छौँ।
अरू कुरामा त म यस्तो उस्तै हुँ, तर ऋणको हिसाबमा मलाई क्लियर चाहिन्छ। कुरा बुझ्यौ नि?
हुन्छ, केही सोचेर नै उहाँले ऋण लिनुभएको होला। उहाँ आउने बित्तिकै हजुरलाई भेट्छौँ।
ल ठिक छ, जति सक्दो चाँडो गर्नु।
होइन, घर सल्लाह नै नगरिकन यत्रो ऋण किन लिए बुढाले? यहाँबाट सर्ने त कुरै थिएन। दाईको घर जानु, त्यहाँबाट निस्किनु, घरमा नआइपुग्नु, कतै चाल त थिएन बुढाको।
जुने जिन्दगीभर तडपिन्छे यदि राज र जुनेको बिहे भयो भने। राजको परिवार सबै उसको विरुद्धमा छ, आमा बाहेक। हेर, बहिनी त्यो घरमा भित्रेपछि जिन्दगीभर तडपेको हेर्न सक्छस्? बहिनी जिन्दगीभर मर्दै बाँच्दै गरेको हेर्न सक्छस्? यति अहिले राजसँग जुने छुटे भने केही समय रुन्छे, पागल हुन्छे, अनि फेरि पछि आफैलाई सम्हाल्छे।
आइस राजलाई भेटेर?
अँ, भेटेर आए। सल्लाह छ भनेर बोलाएको थिएँ, भेटेर आए।
तेरो अन्तिम भेट हो राजसँग, अब भेट्नु पर्दैन।
दाई, के भनेको तैँले? भेट्नु पर्दैन रे? किन? भर्खर उसँग बिहेको कुरा गरेर आइरहेछु।
तेरो बिहे हुँदैन राजसँग, अब बिहे हुन्छ त आफ्नै जातको केटासँग।
होइन, के भयो एक्कासी? किन यस्तो कुरा गरेको दाई? म राजसँग बिहे गर्छु भन्ने कुरा तँलाई थाहा छ नि?
थाहा छ, सबै थाहा पाएर पनि तेरै खुसीको लागि बिहे नगर भन्दैछु।
राज बिना के खुसी, कस्तो खुसी? मेरो खुसी नै राज हो, मात्र राज।
के भयो?
हेर्नु न आमा, दाइ राजबाट टाढा बस भन्छ।
यो सब कुरा गर्न ढिला भइसक्यो जीवनी। अब यसले राजबिना एक पल पनि कल्पना गर्न सक्दिन।
तपाईँ यसको मनोमानीमा किन साथ दिँदै हुनुहुन्छ? एकपटक हुँदैन भनेपछि हुँदैन, सक्यो।
मैले पनि एकपटक भने राज नै मेरो जिन्दगी हो भनेर सक्यो।
अझ मुखमङ्गी लाग्छेस्? आमा, सम्झाउनुहोस् यसलाई, राजसँग टाढा बस भनेर।
आमा, दाइलाई के भयो? किन यस्तो व्यवहार गरिरहेछ?
कसले के भनेर उसको कान भरिदियो त्यही कुरामा अडिग भएर बसेको छ। तैँले भविष्यमा दुःख पाउँछेस् भन्ने चिन्ता छ उसलाई।
मेरो बारेमा चिन्ता गर्ने मान्छेले मेरो खुसी केमा छ भनेर कस्तो नदेखे होला।
अहिले आवेशमा छ, ठन्डा दिमागले सोध्छ अनि आफै ठिक हुन्छ। सबै कुरा बुझेर तँलाई साथ दिन्छ, त नआत्ती।
बल्ल सबै कुरा मिल्यो भनेको फेरि दाइ नै बौडिन्छ।
छोड्दे, भयो अब। साँच्चै राजलाई भेटेर आएको होइन, के भन्छ?
अब बिहे गर्ने भन्दैछ।
कुनै रोकावट बिना तेरो र राजको बिहे गरिदिन पाए मलाई पनि आनन्द हुन्थ्यो।
अब कुनै रोकावट आउँदैन आमा, चिन्ता नगर्नुहोस्।
उसले यो घर जग्गा जमिन सबै बन्दगी राखेर मसँग 25 लाख रुपियाँ लिएर गएको छ। अब त्यसको ब्याजसम्म तिरेको छैन त्यसले। भाका 6 महिनाको थियो, 5 महिना पुरा भइसक्यो, अब मात्र 1 महिना बाँकी छ। के हो कसो बुझो भनेर आएको म। तिमीलाई थाहा छैन र माया, घर सल्लाह गरेर नै धितो राख्या भन्थ्यो त त्यसले। उसले बकाइदा तमसुकमा औँठा छाप लगाएको छ। खोइ यो गाउँबाट अन्तै सर्नु पर्यो, अर्कै ठाउँमा एउटा जग्गा किन्छु र यहाँको जग्गा जमिन सबै बेचेर ऋण तिर्छु भन्थ्यो। अहिले अत्तो पत्तो छैन त्यसको। कि घर जग्गा जेसुकै होस् भनेर माया मारे पो हो कि के कसरी त्यो मलाई थाहा भएन। हेर, अब 1 महिना बाँकी छ, 1 महिनाभित्र ऋण कसरी तिर्ने त्यो सोच। अरू कुरामा त म यस्तो उस्तै हुँ, तर ऋणको हिसाबमा मलाई क्लियर चाहिन्छ। कुरा बुझ्यौ नि?
आमा के भयो? पुरै तनावमा देख्छु त।
के भयो भन्नु के भएन भन्नु, दिमागले कामै गर्न छोडिसक्यो मेरो त।
ल पहिला यता बस्नु त, बस्ने। ल भन्नु त के भयो?
तेरो बा उता दाईकोबाट 3-4 दिन अगाडि नै निस्केका रे। कहाँ गए के भयो केही थाहा छैन।
कतै आफन्तकोमा जानुभयो होला, आतिनु पर्दैन के आमा?
आफन्तकोमा पनि चिने जानेकोमा सबै ठाउँमा फोन गरिसके।
कहाँ चाहिँ जानुभयो होला त? यसरी भन्दै नभनिकन बेपत्ता हुने मान्छे त होइन बा।
त्यति मात्रै हो र, काजी आएका थिए, प्रताप काजी। उनले मेरो दिमाग खलबल्याएर गए।
के भनेर काजीले आमा?
तेरो बाउले काजीसँग 25 लाख रुपियाँ लिएर गएका छन् रे, यो घर जग्गा सबै धितो राखेर।
के भन्दै हुनुहुन्छ आमा तपाईँ? 25 लाख, त्यो पनि घर जग्गा धितो राखेर? किन, के का लागि?
खै अन्त जग्गा किन्छु भन्दै थिए रे। के हो के हो, मैले त केही कुरै बुझ्न सकिनँ।
अन्त जाने कुरा कसरी घरमा सल्लाह भएन? कतै काजीले झुट त बोलेका होइनन्?
काजी जस्तो मान्छेले झुट त कसरी बोल्लान् र?
आमा तपाईँ चिन्ता नगर्नुहोस्, सत्य तथ्य के हो म पत्ता लगाउँछु। तर बा गए चाहिँ कहाँ होला त?
फोन अफ गरेर यसरी बेपत्ता किन हुन पर्या हो?
पक्कै केही न केही त छ, जसरी भए पनि पत्ता लगाउनु पर्छ।
अझ भात पकाएर हिँड्छे।
तपाईँ आएर पकाउनुहुन्छ भनेर बसेको, तपाईँ आउनु भएन, सकि नसकी आफै पकाउनु अब।
ए भात पनि मैले पकाउनु पर्ने, अरू काम पनि मैले गरिदिनु पर्ने, अनि त चाहिँ बसी बसी खान्छेस्?
मलाई कति गाह्रो भएको छ तपाईँलाई त थाहा छ नि। बल्ल तल्ल त्यो आयुर्वेदिक औषधिले अलिक कम हुन लागेको जस्तो छ, तर आराम गर्नु भनेका छन्। केही समय आराम गर्छु अनि ठिक भइहाल्छ नि।
रोग लाग्यो पो ठिक हुनु, नाटक गरेको कसरी ठिक हुन्छ? तर तेरो नाटक चाहिँ मलाई चल्दैन। जा छिटो गरेर पका, मलाई भोक लागिसक्यो। दुःख गर्ने म, कमाएर ल्याउने मैले, तँलाई फोकट आउँछ चामल? फोकट आउँछ तँलाई चामल? यो चामल एउटा गेडा खेर नजाओस्, सब टिपेर पका, फेरि राम्रो हुँदैन तँलाई।
यति गरेपछि तिनीहरूको सातो गइसक्यो होला। अब हेरौँ के गर्दो रहेछन्।
बाबा, जे गर्छ अब तमसुकले गर्छ। तिनीहरू झुक्न आउनुको विकल्प नै बाँकी छैन।
तिनीहरू झुक्दै आएपछि हामीले त्यसको फाइदा उठाउनुपर्छ।
खै आफ्नो घमण्डमा अडेको छिन् माया आन्टी। अझ राजको त के कुरा गर्नु, झुकेर केही पाउला भनी त चाहनै हुन्न उसलाई।
जब कुरा परिवारको आउँछ नि तब मान्छे झुक्छ पनि अनि अरूको इसारामा नाच्छ पनि।
यो आइडिया चाहिँ कसको हो नि?
कसको हुनु नि, तेरो बहिनीको।
हेर छोरी, अब हामी अलि सोचेर अगाडि बढ्नुपर्छ। यदि हतारमा चाल चल्यो भने फुर्सदमा पस्ताउनुपर्छ।
बाबा तपाईँ भन्नु न के गरौँ भनेर, तपाईँ जे जे भन्नुहुन्छ म त्यही गर्छु।
अब हामीले केही गर्नु पर्दैन, जे गर्छ त्यो सबै राजले गर्छ।
अब पर्खाइ भोलि बिहानको छ।
आमा, अब के गर्ने? बालाई कहाँ खोज्ने?
तेरो बाउले किन यसो गरे? हामीलाई धोका दिएर अन्तै जाने सोच रहेछ तिनको।
के बाले साँच्चै हामीलाई अलपत्र पार्ने सोच बनाएका थिए त?
धेरैचोटि बदनामीको कुरा गर्थे, यदि तल्लो जातको केटी भित्री भने कसरी मुख देखाएर हिँड्ने होला भनेर कुरा गरिराख्थे।
हाम्रा बा पिर गरेर हार मानेर त्यसरी भाग्ने मान्छे चाहिँ होइनन्। बरु अरूलाई टर्चर दिएर भए पनि आफ्नो सिद्धान्तमा अघि बढ्ने मान्छे हुन्।
नत्र किन यसरी पैसा लिएर घर छोडेर गए त?
सम्पर्कमा आए पो थाहा हुन्थ्यो। फोनै स्विच अफ गरेछ। फोन स्विच अफ गर्नुपर्ने कारण चाहिँ के रहेछ? बरु सम्पर्कमा आएर यहाँ छु भने त भइहाल्यो नि।
कतै सङ्कटमा पो छन् कि जस्तो पनि लाग्छ।
अब सङ्कटमै परे भए पनि कसैले थाहा पाएर परिवारलाई त फोन गरिदिन्छन् नि। खोइ फोन पनि आएको छैन त।
खै के हो के हो। अब एक दुई दिन कुरौँ, त्यस पछाडि नै आएनन् भने केही न केही गर्नु पर्ला।
ल हिँड, अहिले चाहिँ भात खा।
तेरो अन्तिम भेट हो राजसँग, अब भेट्नु पर्दैन। तेरो बिहे हुँदैन राजसँग, अब बिहे हुन्छ त आफ्नै जातको केटासँग। थाहा छ, सबै थाहा पाएर पनि तेरै खुसीको लागि बिहे नगर भन्दैछु। तपाईँ यसको मनोमानीमा किन साथ दिँदै हुनुहुन्छ? एकपटक हुँदैन भनेपछि हुँदैन, सक्यो। अझ मुखमङ्गी लाग्छस्? आमा, सम्झाउनुहोस् यसलाई, राजसँग टाढा बस भनेर।
जुने, किन यहाँ बसेकी? हिँड्जाउँ भित्र।
दाइले किन यस्तो व्यवहार गर्यो भनेर सोचेँ कि नि।
तेरो दाइले तेरै बारेमा सोचेर नै यस्तो भनेको। तेरो भविष्यको निकै चिन्ता गर्छ उसले। उसलाई गलत भन्न मिल्दैन नि छोरी।
दाइले मलाई र राजलाई अलग बनाउँछु भन्दा ऊ कसरी सही हुन्छ आमा? तपाईँ पनि दाइको पक्ष लिएर मलाई र राजलाई अलग बनाउन चाहनुहुन्छ? तपाईँले बिर्सिनु भयो राजको पागलपन? उसले मेरो लागि केसम्म गरेन, मर्न पनि पछि हटेन। उसैबाट अलग बनाउने कुरा गर्नुहुन्छ तपाईँ?
होइन जुने, मैले अलग बनाउने कुरा सपनामा पनि सोचेकी छैन। म त राज र तेरो मिलन होस्, राजले देखेको हरेक सपना पुरा होस् भन्ने चाहन्छु। जीवने पनि यही चाहन्छ, तर यो समाजसँग डराएको छ ऊ। उसले समाजको कारण राजबाट अलग हुनु नै बेस भन्ने सोचेको हो।
त्यही समाजसँग लड्छु भन्ने आँटले स्वीकार्न लागेको हो राजले मलाई। राज र म एक भयौँ भने जस्तो सुकै चुनौतीको सामना पनि गर्छौँ हामी।
तर कहिलेसम्म?
आजको एपिसोड त सकियो। कस्तो लाग्यो यहाँहरूलाई? जस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। मायालाई अझ धेरै तपाईँहरूको मायाको खाँचो छ, साथ सपोर्ट हौसला दिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। जातीय विभेद विरुद्धको हाम्रो लडाइँ तपाईँहरूको पनि लडाइँ हो। यो लडाइँमा सँगै मिलेर अगाडि बढौँ। अर्को हप्ता फेरि भेट्नेछौँ। नमस्कार।
कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। अपुरो पो थियो कि तिम्रो माया उसलाई, छोडी गयो संसार उसले खुसी दियौ जसलाई। छोडी गयो संसार उसले खुसी दियौ जसलाई। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। माया हो तिमी, माया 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 नै माया, कोही छैन दायाँ बायाँ, मात्र तिमी माया। कोही छैन दायाँ बायाँ, मात्र तिमी माया।